हेर्नुहोस् हेर्नुहोस् साथी हो, हाम्रो के भन्नु, गुड मर्निङ नमस्ते भन्नु, गुड इभिनिङ भइसकेको छ। तर मेरो भ्लग चाहिँ इभिनिङमा नै मैले सुरु गरेको छु। आज यति बिजी यति बिजी कुरै नगर्नुहोस्। यो वासिङ मेसिन भनेको पनि काम रहेन रहेछ क्या। एउटा लुगा धुनु 45 मिनट लाग्छ, कहिले धोइसक्नु यत्रो लुगा। मेरो पाला सब आज धुइदिएको। यो अनुहारको चेहरा कहाँ गयो, कसले लग्यो? जो बाटोमा धुला उडाएको थियो, बिहान उठ्दाखेरि त पिचमा कालो पत्रै भइराखेको रहेछ। अनि त्यसपछि आज चाहिँ हामी कालो पत्र अलपत्र बाटोमा लागेको भएर कहीँ हिँड्ने नभएर आज इस वासिङ मेसिन भइदिएको। वासिङ मेसिन हुने को को हुनुहुन्छ तपाईँहरू हेर्नु है यहाँ। हामी चाहिँ आज वासिङ मेसिन भइदिएको। यस्तै छ आजको दिन। आजको दिन पनि घरमा नै भ्लग बन्छ जस्तो छ, अब निस्किनु पाइँदैन। यो लुगा मैले कहिले धोइसक्नु, 2 घन्टा धेरै भइसक्यो नि लुगा धोएको मैले। राम राम, यत्रो लुगा धोएको थिएँ, आउनु कहाँ सुकाएको, आज त सुक्नु पनि सक्यो। अनि वासिङ मेसिन के भयो भन्नुहुन्छ भने चाहिँ नि, वासिङ मेसिनमा यो पर्दा जग्गा दुईवटा जान्छ। पर्दा छ कोठाभरिको 20-25वटा। यो बेड कभर यो कहिले धोइसक्नु, पालो कहिले आउँछ, त्यही भएर मै वासिङ मेसिन भइदिएको। अहिले चाहिँ हिजो चाहिँ हामी तरकारी ल्यायौँ, घर सफा गरेर। हिजो चाहिँ हाम्रो धेरै काम थियो क्या, पुरा दसैँ तिहार आएको जस्तो गरेर घरहरू सफा गरेको नि त, पुरै पर्दाहरू बेड कभरहरू पुरै घरलाई बेहुली बनाएर सफा गरेको। अनि बिहानदेखि बेलुकासम्म लाग्यो क्या साथीहरू, त्यही भएर भ्लग पनि बनाइएन। अनि बेलुका 7 बजीतिर बजार गएको, अँध्यारोमा देखिएन केही पनि। अनि साग खानु मन लागेको थियो, साग राखेको थियो भाग भाग, मलाई चाहिँ लट्टेको साग खानु मन लागेको थियो है। अनि साग थियो भाग भाग, लट्टेको सागमा अँध्यारै भइसकेको थियो, 7 बजेको थियो, 7:30 7 बजेको थियो बजारमा आउँदा। अनि लु त एक भाग साग लैजाउँ न भनेर ल्याएको। आज त सबै यो खालको साग धेरै रहेछ, त्यो भागको साग त है खै मान्छेले राति ज्यादा राम्रो पाउँछ भन्छ, यो खालको साग रहेछ। यो चाहिँ फेरि अस्ति नै टिभीमा चाहिँ एउटाले त्यो विदेशीले भन्थ्यो, यो चाहिँ एकदम राम्रो मुटुको लागि यताउता भन्थ्यो भन्नलाई चाहिँ। तर है यो त हाम्रो नेपालमा त नि खोले, पहिला झन् कति फल्थ्यो बरु, अहिले त्यति फल्दैन। हामी सानो सानो हुँदा त हाम्रो बारीतिर कति फल्थ्यो क्या, यो बाख्रालाई खोले गाईलाई खोले खुवाउँथ्यो यो सागको। अहिले चाहिँ त्यति पाइँदैन, गाउँतिरको उसमा बारीमा पनि त्यति पाइँदैन, खै के भयो। अनि आज चाहिँ मेरो चाहिँ यही परेछ। अब त्यो दबाई सम्झेर खानु कि फ्याल्नु कि I don't know. साग खानु मन लागेको छ, के गर्नु के गर्नु भएर मैले केलाउँदै लगाइरहेको छु। यहाँ दुई मत भइरहेछ, बुढो भन्छ नलगाऊ भन्छ,
भन्छ।
छोरो पनि भन्छ हिमाइम गर्छ। अब यो साग म के गरौँ भनेर दोधार भइरहेछ,
गर्दैन।
त्यही भएर इस आधी आधी त छोडिदिरहेको छु। ल साथीहरू, मेरो सानो छोरा र छोरी चाहिँ ब्याट खेल्दैछ। माहौल चाहिँ यिनीहरू पनि दिनभरि मोबाइल हेर्छ। अहिले चाहिँ 6:30 बज्यो होला, 6:30 भयो नि, 6:30 6 बजेको टाइम छ आज। अहिले चाहिँ शीतल छ इटहरीको मौसम। आम्मामामामा, दिउँसो एक टाइम त गर्मीले घाम, मधेसतिर गर्मी बढ्यो है साथीहरू, पोल्नु थालिसक्यो भतभती। खेल्नु आउँदैन डल्लुलाई चाहिँ, तल गएर खेल भन्दा मान्दैन। मान्छेको छोराछोरी कुदेको कुदेको गर्छ, खोज्नुपर्छ। हाम्रो खेल्नु जाऊ न हौ, ए तल खेल्नु जाऊ न हौ भन्नुपर्छ, जाँदै जाँदैन। दिमाग खराब, यिनीहरू ब्रोइलर कुखुरा भइरहेछ। झरे तल लिनु जाऊ, तल झरायो, तलै खेल न अनि जाऊ। अड्किन्छ यहाँबाट हान्दा चाहिँ ठुलो मम्मी थियो। मेरो ठुलो छोराले चाहिँ कति माम खान्छ भने नि, आज चाहिँ म लास्टै थाकेँ क्या, लास्टै गलेँ लास्टै गलेँ, त्यही भएर मैले आज भ्लग बनाउनु पाइनँ। त्यही पनि यसो 2 मिनट 3 मिनटको भए पनि भ्लग हालिदिउँ भनेर खाएकै भए पनि हालिदिएको। यसो चाहिँ खसीको मासु सलाद, मेरो छोराले चाहिँ खसीको मासुको झोलसँग मात्रै भात खान्छ। यो चाहिँ कुखुराको मासु, यिनीहरू चाहिँ कुखुराको मान्छ।
यिनीहरूको पुलिसको चाहिँ यस्तो हुँदो रहेछ क्या, साउथ इन्डियाको। टोपी हौ टोपी। सबले गाजर मात्रै उठाएछ नानीहरूले। गाजर त सकिसक्यो।
2 मिनटको आज म भ्लग हाल्छु। बाई बाई, काचक पारिदिनु त।
नमस्ते।
आजको लागि यति नै। भ्लग राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई।